मान्य सदस्यहरू, अब राष्ट्रिय सभाका सचिव डाक्टर सुरेन्द्र अर्याललाई आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081, निजीकरण पहिलो संशोधन विधेयक 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 का सम्बन्धमा प्रतिनिधि सभाबाट प्राप्त सन्देशहरू सभा समक्ष जानकारी गराई टेबुल गर्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, प्रतिनिधि सभाबाट पारित भएका विधेयकका सन्देशहरू प्राप्त हुन आएका छन्। अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 124 को उपनियम 1 बमोजिम उक्त सन्देशहरू सभा समक्ष जानकारी गराउँछु। पहिलो सन्देश, श्री सचिव राष्ट्रिय सभा, विषय सन्देशसहित विधेयक पठाइएको। सम्वत 2081 साल चैत 7 गते बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा भएको दफावार छलफल पश्चात आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081लाई सभाले संशोधनसहित पारित गरेकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 127 को उपनियम 1 बमोजिम सन्देशसहित विधेयक पठाइएको बेहोरा अनुरोध गर्दछु। हर्कराज राई सचिव, 2081 12 7। दोस्रो सन्देश, श्री सचिव राष्ट्रिय सभा, विषय सन्देशसहित विधेयक पठाइएको। सम्वत 2081 साल चैत 7 गते बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा भएको दफावार छलफल पश्चात निजीकरण पहिलो संशोधन विधेयक 2081लाई सभाले प्रस्तुत रूपमा संशोधन बिना पारित गरेकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 127 को उपनियम 1 बमोजिम सन्देशसहित विधेयक पठाइएको बेहोरा अनुरोध गर्दछु। हर्कराज राई सचिव, 2081 12 7। तेस्रो सन्देश, श्री सचिव राष्ट्रिय सभा, विषय सन्देशसहित विधेयक पठाइएको। सम्वत 2081 साल चैत 7 गते बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा भएको दफावार छलफल पश्चात आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2081लाई सभाले प्रस्तुत रूपमा संशोधन बिना पारित गरेकाले प्रतिनिधि सभा नियमावली 2079 को नियम 127 को उपनियम 1 बमोजिम सन्देशसहित विधेयक पठाइएको बेहोरा अनुरोध गर्दछु। हर्कराज राई सचिव, 2081 12 7। सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदयको अनुमतिले राष्ट्रिय सभा नियमावली 2075 को नियम 124 को उपनियम 1 बमोजिम उक्त सन्देशहरू यस सम्मानित सभा समक्ष टेबल गर्दछु। धन्यवाद।